नागरिकज्यूहरू र पत्रकार मित्रहरू, विशेष त आज एमसीसी सम्झौता खारेज गर्नको निमित्त र अर्को चाहिँ भारतले लिपुलेख, लिम्पिया धुरा र कालापानीको क्षेत्रमा जुन 395 वर्ग किलोमिटर नेपालको भूभाग चाहिँ आफ्नो राजनीतिक नक्सामा हालेको छ 2 नोभेम्बर 2019मा अन्तर्गतको एउटा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा प्रोग्राम हो। र स्ट्राटेजी भन्ने शब्द यो आइपिएस भन्ने जुन चाहिँ यो प्रोग्राम छ, यो प्रोग्राम भनेको अमेरिकाको सैन्य गठबन्धनसँग सम्बन्धित कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि यस अन्तर्गत रहेको एमसीसी परियोजना र एमसीसी अन्तर्गत रहेको एमसीए जोइन्ट फोर्स विस्तार गर्ने नीति अनुरूप सञ्चालन गरिएको हो भनेर स्पष्ट पार्नुभएको छ। र अर्को के छ भने आइपिएसको रिपोर्ट अनुसार 2019 नोभेम्बर 4 को आइपिएसको रिपोर्ट अनुसार ट्रम्प प्रशासनले चाहिँ आइपिएस भनेको यो एमसीसी परियोजना भनेको आइपिएसको लागि काम गर्न तयार भएर बसेका छन्। उनीहरूले यो आइपिएसको अङ्ग होइन भनेर स्पष्टीकरण गरिरहनुको कुनै अर्थ छ। त्यस कारणले गर्दाखेरि यो परियोजना नेपालमा लागू भयो भने नेपालमा चाहिँ अमेरिकाको सैन्य joint force, land joint force चाहिँ नेपालमा आउँछ र उनीहरूले भनेअनुसार, उनीहरूको डकुमेन्टमा भएअनुसार चाहिँ नेपाललाई उनीहरूले चाहिँ सैन्य रणनीतिको एउटा मार्ग, एउटा भूमि बनाउने निश्चित छ। त्यो नक्सा होइन, छुच्चे नक्सा बनाएर चाहिँ नक्सा सार्वजनिक गरेर समिट लेभलको वार्ता मार्फत चाहिँ यो तत्काल चाहिँ सीमा समस्या समाधान गरियोस् र देशको अखण्डता, सार्वभौमसत्ता सम्पन्न मुलुकको एउटा स्वाधीन राष्ट्र।
र यो नवै राजनीतिक दलको तर्फबाट स्वीकार र क्रान्तिकारी अभिवादन। उपस्थित जनसमुदायहरू, वास्तवमा अहिले चर्चाको विषय जुन रहेको छ यो दुईटा विषय राष्ट्रियतासँग गाँसिएको छ, तपाई हाम्रो सार्वभौम सत्तासँग गाँसिएको छ। त्यसो भएको हुनाले गर्दा आज हामी जिम्मेवार राजनीतिक पार्टीको हैसियतले आज हामीले यो विषय उत्थान गर्नु अनि नेपाली जनतालाई सचेत र जागरुक बनाउनु यो हाम्रो दायित्व हो, यो हाम्रो कर्तव्य हो। त्यसो भएको हुनाले गर्दाखेरिमा हामी विगत केही दिनदेखि हामी निरन्तर यो दुईटा विषयलाई लिएर हामी सङ्घर्षको मैदानमा हामी होमिएका छौँ। हामी नौ राजनीतिक दलले के अपेक्षा गरेका छौँ भने निश्चय पनि नेपाली जनताले हाम्रो यो विषयमा साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो किन यसरी हामीले यो हाम्रो अभियान मार्फत नेपाली जनतालाई हामीले जानकारी गराउँदै आइरहेका छौँ त? वास्तवमा यो जुन सीमा यो भारतको एउटा हेपा र मिचा प्रवृत्ति जो तपाईँ हामीले धेरै वर्ष पहिलादेखि हामीले खेप्दै र भोग्दै आइरहेका छौँ। हामी राजनीतिक पार्टीहरूले विगत धेरै वर्षदेखि भारतको यस्ता जो मिचा प्रवृत्ति छ, हेपा प्रवृत्ति छ, त्यसको विरुद्धमा भण्डाफोर गर्दै आइरहेका छौँ। आखिरमा हामीले विरोध गरेकै हौँ। यदि महाकाली सन्धि नगरेको भए आज भारतले त्यो खालको हिम्मत गर्ने थिएन होला। त्यसो भएको हुनाले अब नेपाली जनताहरू सचेत हुनु जरुरी छ, जागरुक हुनु जरुरी छ, ताकि यस्ता जो नेपालीको दाना पानी खाने, तपाईँ हाम्रो करबाट उनी पालिने, तर काम चाहिँ यता तलतिरको गर्ने जो प्रवृत्ति छन्, जो राजनीतिक पार्टीहरूभित्र हुर्कँदै आएका छन्, त्यसका विरुद्ध पहिलो कुरो खबरदारी गर्नु जरुरी छ। त्यसो भएको हुनाले एउटा यो विषयमा हामी खबरदारी गरौँ, होइन भने हाम्रो अस्मिता, हाम्रो भूमि लुटेर लानेछ, तिनले लग्नेछ। यिनै जो उबाट पालिएका, उनीबाट पालन पोषण गरेका अनि राजनीतिक हिसाबले चाहिँ अब म नेपाली जनताको हुँ, नेपालीको लागि गर्छु भन्ने यस्ता प्रवृत्तिहरूले तपाईँ हामीलाई, तपाईँ हाम्रो भूभाग सकाउनेछ। त्यो वर्ष अगाडि बढाउँदै गएर उसले इराक जस्ता मुलुकहरूलाई उसले हाल्न त्यो माध्यमबाट उनी सफल भयो। उसले त्यहाँको प्रकृति स्रोत र साधन लिन ऊ सफल भयो। र त्यसो भएकोले गर्दा हाम्रो यहाँ पनि अब त्यही माध्यमबाट ऊ आउने हो र त्यसलाई परास्त गर्नुपर्छ, त्यसको विरुद्धमा हामी लाग्नुपर्छ। त हामीले यदि यसको विरुद्धमा हामी लागेनौँ र यदि नेपाली जनतालाई जागरुक र सचेत बनाएर जसरी गुठी विधेयक आउँदाखेरिमा यहाँका जनता उठेर खारेज गरियो, त्यसरी हामीले खारेज गर्न सकिएन भने गुठी विधेयक भन्दा यो खतरा छ। र त्यसो भएकोले गर्दा यसको विरुद्धमा लाग्नका निम्ति, यसलाई खारेज गराउनका निम्ति म नवै दल र म माओवादी केन्द्रको तर्फबाट हार्दिक अपिल र अनुरोध आग्रह गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।